हाम्रो गाइस उता माबुको बाटो पनि छैन, तर अब हामी कसैलाई थाहा थिएन कि यता अब यस्तो बाटो सबजना ओर्लेको।
नेपालको बाटो सन्दकपुर चाहिँ आउँदिनँ।
भेडा मैला।
ल ल, मुतेको पनि त खासमा तिमीले मलाई थाहा छ।
छ्या, माथि बसेको मेरो मायालुको मलाई चिठी आएन। रुनु होला है मेरो। ओ माई खोलाको मुहान शिर है यो चाहिँ।
काल पोखरीलाई काला पोखरी।
अँ काला पोखरी पो अरे।
नामै बिगारिदिने।
इन अ वे सबसे टक्सिक प्लेटफर्म भनेकै टिकटक हो। यहाँसम्म आइसके पछाडि जाउँ न त्यहाँ माथि नि के छ र, अब कुहिरो नै लागेको भए पनि। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सर्जक रोहिणी। सबैजना सन्चै हुनुहुन्छ होला? हामी एकदमै आराम कुशलै छौँ। आज चाहिँ ए म त ल के अरे चिठी लेखेको जस्तै भनेर नि, यहाँ मलाई सन्चै छ, त्यहाँ तपाईँहरूलाई पनि सन्चै नै छ होला आशा राख्दछु। यो पत्रको रिप्लाई फेरि छिटै आउनेछ भन्ने। प्लिज मलाई त्यहाँ चिठी लेखेर पठाउनुहोस्, चिठी। फेरि चिठी आएन भने म कसरी गीत गाउँछु थाहा छ? चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। आज भ्लग कहाँबाट स्टार्ट गर्दैछु के हो अब भन्छु है। आज उठेको 3 बजे, मम्मी बाबाहरू उठ्नुभयो 2 बजे, अनि उहाँहरू नुहाइ धुवाइ गर्नुभयो। हामी 3 बजे उठ्यौँ, तर नुहाइ धुवाइ नो नुहाइ धुवाइ, जुरुक्क उठ्यो, जुरुक्क मुड्यो, लुगा लगायो, अलिकति रेडी भयो, चल्दिएको। अनि हिजोको भ्लगमा भनेको थियौँ हामी आज सन्दकपुर जाँदैछौँ भनेर, बट आजको दिनमा I think we are unlucky वेदरको लागि चाहिँ, अरू भन्ने कुरा भइ नै हाल्छ। अनि पहाडको बाटो कस्तो हुन्छ त होइन, कस्तो के भन्दाखेरि अब ठिकै छ सन्दकपुर जाने बाटो, 4x4 गाडीहरू मजाले नै जान्छ, बाइकहरू पनि जान्छ, जुन पायो त्यही बाइकहरू चाहिँ होइन, हुन चाहिँ गाह्रो नै हुन्छ। तर नयाँ कटिङ रहेछ कि यो रोड नयाँ, अनि त्यस पछाडि हिलो, त्यसको माथि पानी परिदिएको, त्यही भएर चाहिँ गाडी एकदमै चिप्ल्यो। सो हामी चाहिँ ओर्लेर अलिकति अगाडिको कस्तो कन्डिसन भएको थियो देखाउँछु ल। झ्याल यहाँ यस्तो कति ट्राई गरेको निक्लिँदै निक्लेन, सबजना ओर्लेको। बाटो नयाँ कटिङ रहेछ क्या गाइस, त्यही भएर अनि पानी पर्यो अनि। Go go go, come on Roshan दाजु, कम अन। कस्तो चिप्लेको देख्नुभयो गाइस। सो देख्नुभयो नि होइन, अनि त्यसरी गाडी चाहिँ अलिकति माथि गएको छ। यस्तै छ हाम्रो जाने बाटो, सन्दकपुर जाने बाटो। झन् पहिला पहिला मम्मीहरू त 1 बजेहरूतिरबाट उठेर ओरेर बिहान घाम झुल्किँदा माथि निस्किनुहुन्थ्यो अरे। ओ my God, अम्बो घाम सनराइज हुँदाखेरि चाहिँ नि होइन, अब अर्को सिजनमा अर्को वेदरमा या खुलेको बेलामा या सनसेट हुन्छ नि त्यो टाइममा यति दामी देख्छ, यति दामी देख्छ माथिबाट। मसँग अस्ति नैको एउटा क्लिप छ, त्यही राखिदिन्छु ल सन्दकपुरवाला, प्लिज हेर्नु। अझै भए पनि त अलिअलि भए पनि त हेर्नु न।
In audio.
देख्नुभयो नि गाइस, यो पनि अन्त मजाले क्लियरली खुलेको बेला थिएन त्यति बेला, तर पनि अलिअलि भए पनि नत्र खुलेको बेला त यस्तो दामी देख्छ, बादल बसेको बेला, अन्त स्नोफल पनि हुन्छ। प्लस जब त्यो बादल मुनि बस्छ नि, अम्बो गुराँसहरू नि क्या दामी फुल्छ। तर अहिले त वेदरै के हो के हो, फेरि फसेछ गाडी। हो 4x4 त यस्तो, अब अरू त के, अरू त अब नट पोसिबलै हो। भगवान्ले साथ नदिनु भएको होइन नि छानी, वेदर यस्तै हो नि। अहिले कति बज्यो होला भनौँ? 5 बजे हो। 5 बजेको वेदर बिहान यसरी यस्तो छ। जे होस् हिजोदेखि कसै कसैको हिँडाइ चाहिँ खतरा मचेको छ।
अब यस्तो सुत्छ कि हिजो पनि आएर।
हिजो पनि क्या सुत्दिएको है। हेर्नु न नयाँ बाटो खनेको छ नि त गाइज, अनि त्यही भएर यस्तो चिप्लो भएको, फसेको फसेछ फेरि। तर पहिला पहिला हाम्रो मामा घर आइपुग्नु पनि फेरि यस्तै साह्रो पर्थ्यो नि इलामबाट। ए अब धेरैजना लाठे लाठे भएको भए अझ। राम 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 राम। यस्तो छ है गाइस एडभेन्चर। अघि त झन् चिप्लेर कहाँ तलसम्म पुगेछ, माथि आइसक्यो गाडी पनि। हट। नयाँ लेकले ए बेसी तात्यो क्या। माथिसम्म बाटो हेरेर आउनुहुन्छ अरे, नत्र यस्तै भने त। यहाँदेखि बेसी हिट भएछ नि हौ।
राखेको राखेकै अन्त तलदेखि नै।
अँ तल्लोदेखि एकचोटि चिप्लेर तल जानुभएछ होइन फेरि। हट।
कस्तो उयो पानी परेर होला हौ यस्तो भएको नि, नभए त।
ड्राइभरलाई यताको ड्राइभरहरू।
के अरे?
पानी परेर चाहिँ होला हौ।
अँ पानी परेर अनि नयाँ कटिङ नयाँ बाटो।
फोर will त पछि हिँड्दा टु will त नआउने रहेछ है।
अँ धेर तातेर माथिसम्म अब हिँड्दै गरौँ हामी चाहिँ होइन, के गर्नु त, जानै पर्यो। कालपोखरी त यहाँबाट त नजिक त नजिकै जस्तो लाग्छ। रोशन दाजु यहाँबाट कालपोखरी कति हो?
खासै धेरै त छैन, हिँडेर आधी घन्टा होला।
हिँडेर आधी घन्टा।
यस्तो छ मान्छे चिप्लिने।
अन्त यस्तो मान्छे नै क्या चिप्लिरहेको छ। अम्बो हेर्न धुवा निस्केको है। क्या कर है, बोली नै निस्किँदैछ।
तर उयो कालपोखरीसम्म निस्केपछि त अर्को गाडी पाइहाल्छ नि।
कालपोखरीसम्म? अँ अँ डब्लुबीको गाडीहरू पाउँछ नि त।
इन्डियन गाडीमा जाँदा भयो नि।
फेरि सन्दकपुर चाहिँ ठ्याक्क बोर्डरमा हो क्या, अनि मोस्टली इन्डियनहरू यति आउनुहुन्छ यति आउनुहुन्छ, नेपालीहरू त हामी त यी हेर्नु न नेपालबाट गएको हामी नै मात्र होला त्यस्तो हुन्छ होइन। इन्डियाबाट त यति आउनुहुन्छ यति आउनुहुन्छ, नत्र भने त अब माथिसम्म हिँडेर भए पनि आधी घन्टा एक घन्टा हिँडेर भए पनि जानु त पऱ्यो नि त। अस्ति यिनीहरू आउँदाखेरि चाहिँ घामहरू मजाले लागिरहेको, घामहरू अरे घाम लागिरहेको थियो।
अनि
त्यस्तै हो अब के छ र एडभेन्चर।
7 नम्बरको गाडीहरू पनि यहीँबाट आयो होइन, अनि अङ्कलले त्यही सोचेर यो बाटो होइन।
अब गाडी आउनु सक्दै सकेन, जबरजस्ती र त्यहाँसम्म ल्याउँदा पनि हेर्नु न कति धेरै हो तातेर कस्तो भइरहेको थियो होइन। अनि बेसी जबर पनि नगरौँ। अनि अब कालपोखरी आउनु त अब आधी घन्टा भनेको त्यो भनेको एक घन्टाहरू नै हो क्या। माथि उकालो हिँडौँला, त्यहाँदेखि पायो भने डब्लुबीको गाडीमा जाउँला माथि, नत्र फर्कौँला। म त साँच्ची हो 2 घन्टा सुतेको, अनि 3 बजे उठेको, 1 बजेसम्म एडिटहरू गरेर हिजोको भ्लग। अनि न रेस्ट छ न के छ, राम राम धन्न माइन्ड बडी सबले फङ्सन चाहिँ गर्छ है, मिलिजुली क्या। लु मिलिमिली है काम गर्नुपर्छ भनेर यिनीहरू चाहिँ सबै फङ्सन गरिरहेछ। यस्तो बाटो छ अनि हामी नै जुत्ता के भएको छ हालत थाहा छ है, के थाहा त अब यस्तो हिँड्नुपर्छ भनेर। हाँ बिस्तारै बिस्तारै जाउँ भनेर फेरि लेक लाग्यो भने सक्यो।
गर्मी भयो भने ज्याकेट खोल, गर्मी भयो
रुनु होला है मेरो।
यता आऊ न।
अब आएर के गर्नु, के गर्नु, खै उयो लाउनु न जुत्ती पछाडि चाहिँ।
अब यहाँ लड्छु भनेर नि
यता आऊ न।
यसलाई लिनु जाँदाखेरि नि यताबाट सोचेछ बाटो
हेर्नु न त्यहाँ मकै बोकिहालेर।
लेक लाग्छ भनेर मकै अब हिलोले तान्दैछ जुत्ती पनि। म जुत्ता नलाउनु कारण जुत्ती सजिलो हुन्छ र
तर ठाउँ अनुसार हो नि त म मिलाउने, के गर्नु तर ठिकै छ।
अब हिँडिरहेको भए पो यस्तो हुन्छ भन्ने थाहा हुन्छ।
यस्तो
गाडी पुग्ने भए त के छ अनि?
यस्तो हिँड्नुपर्छ भनेर पनि थाहा थिएन नि त। ल मकै बोकेर हिँड्नु। यस्तो हुस्सुगाडीमा हिँड्दा हिँड्दा गर्मी भयो। हाम्रो गाई उता माबुको बाटो पनि छ होइन, तर अब हामी कसैलाई थाहा थिएन कि यता अब यस्तो बाटो कटिङ पानी परेको छ, यस्तो हिलो भनेर। अब माथि इनकेस निस्किहाल्यो भने चाहिँ भरे फर्किँदा चाहिँ माबुको बाटो। हामी आएको अहिले माइमजुवाको बाटो। बाटो लामो र अप्ठ्यारो छ।
यति भिडियो हेर्दै हुनुहुन्छ र सन्दकपुर आउनु चाहनुहुन्छ भने चाहिँ माबुबाटै हिँड्नु होला।
पछि अहिले माइमजुवाको बाटो न।
अहिले सक्नुहुन्न बर्खा।
बर्खा पनि स्टार्ट पनि भएको छैन हौ अझै। ऊ तल आउँदैछ रिस्ता। आज चाहिँ गीत गाउन देउरालीमा बतास चल्यो।
आज म्युजिक मात्रै निस्किन्छ। माथि पुगेर गाउँछु ल, माथि पुगेर गाउँछु।
बिट पनि हानिदिएको। अलिअलि त मौसम खुलिँदैछ जस्तो पनि लाग्छ। फेरि यो खुल्यो भने चाहिँ नि डाँडा काँडा इन्जोय गर्दै तपाईँहरूलाई पनि देखाउँदै लानु पाउँथेँ क्या। म पो पहिल्यै आइसकेको, हजुरहरू कतिजना पो पहिला आइसक्नु भएको छ। वेदर खुलेको बेलामा कस्तो राम्रो, अरू युट्युब फ्यामिलीलाई त देखाउनु पऱ्यो नि त, देखाउन पाउँदा पो खुसी पनि लाग्छ। तर मन चाहिँ मलाई चाहिँ आनन्द नै भइरहेको छ, केही रिग्रेट पनि छैन। छ्या बिहान बिहानै हिँड्नु पऱ्यो भन्ने पनि भएको छैन हो। आनन्द चाहिँ साँच्चीकै आनन्दै भइरहेको छ। माथि भएर बस्नु नै पऱ्यो भने पनि बसौँला, अर्को गाडी पठाइदिनुहुन्छ माबुबाट। त्यस्तो हो क्या, ढुक्क चाहिँ ढुक्कै नै हो। हाम्रो सानी चाहिँ एडभेन्चर हिँडिरहेछ, नत्र भने यसरी तराईमा हुर्केको केटाकेटी, हुर्किँदै गरेको केटाकेटी कहिले नहिँड्ने, यसरी कहिले हिँडेको थियो नि। हेर्नु न, हिजो पनि दिनभरि जस्तै हिँड्यो हो, आज पनि।
50 मिनट चाहिँ लाग्छ।
कता? 50 मिनट? तपाईँलाई चाहिँ कति मिनट लाग्छ?
हिँडाइ अनुसार हो, हामी त आधी घन्टा जस्तो लाग्छ होला।
आधी घन्टा जस्तो।
हजुर।
त्यहाँ माथि गाडीहरू पाउँछ होला माथि सन्दकपुर जाने?
सन्दकपुर जाने?
हजुर।
सन्दकपुर जाने त खासै पाउँदैन होला है।
ल ल,
हिँड्दै जानु पर्ने हुन्छ।
हिँड्दै त नजाने, म त जाँदिनँ। एक पाइला एक पाइला हुन्छ नि, एक पाइला पनि सार्दिनँ कालपोखरीदेखि। किन भन्दा
कालपोखरीमा पुगेर के के खानुपर्छ?
त्यही अनुसारको मेन्टली प्रिपेयर हुनुपर्छ क्या। अब त ट्रेकिङ जाँदैछस् भने अब अलरेडी मेन्टली प्रिपेयर हुनुपर्छ अनि सक्छ नि त।
सक्दैन नि हौ हामी, अम्बो कहाँ हिँड्नु सक्छ। हिजोदेखि नै 1 घन्टा हिँडेपछि मैले के त म हिँड्छु भनेर म सबभन्दा अगाडि पुगिनँ घर।
त्यसो हो क्या। अनि त्यति बिना त हुँदै हुँदैन नि। सानीले पानी पिउने भन्दै थियो।
अब आज हामी आधा रातमै उठेर,
आधा रातमा त हिजो देउरालीबाट आएर नि मस्त 2-3 घन्टा सुतिस्, राति पनि सुतिस् भन्न, म त 2 घन्टा सुतेर हिँडिरहेको छु।
हिजो तिमी छिटो सुत्यौ नि बेलुका।
अन्त दिउँसो सुतेको थिइस् नि त मजाले, केही पनि देखेको छैन अगाडि, हिँड न। मकै पनि खाँदै खाँदै हिँड्नुपर्छ है। हेर्दा त कति आनन्द लागिरहेको छ होला है गाइजहरूलाई, हेर्न वेदर
गाइजहरू
सुनसान, कया पिसफुल। के गरेको नयन? अब चाहिँ हल्का खोलिँदैछ है गाइज, खुल्यो भने त फेरि डाँडा काँडा हेर्दै हेराउँदै लाग्छु नि। मुनि बस्नु नि आज बाक्लोवाला ठ्याप्प कस्तो दामी देख्यो। अरू कुरा भनेको त्यस्तै हो, but I'm so proud of Sani है, सो प्राउड अफ you. वा यत्तिकै चाहिँ हेर्नु पऱ्यो नि त, हिजो पनि त्यत्तिकै हिँडेको छ।
एउटा लाली गुराँस पो टिप्नु मन लाग्यो।
टिप्नु हुँदैन सानी, लाली गुराँस झन् भाँच्यो ओऱ्यो भने त कति वर्षसम्म फुल्दैन पो त त्यो त।
डरै हो नि, डरै हो नि, नभए कहाँ यसरी हिँड्नु
अन्त हौ बि है, हामीलाई त कस्तो गाह्रो।
नहिँड्ने बानी हो फेरि।
त्यही भएर खतरा हो नि सानी त। यस्तो मोमेन्टमा पनि यो उयसमा पनि बढी मजा आउँदैछ मेरो डार्लिङलाई। यत्तिको लभ चाहिँ हुनु पऱ्यो नि त। I wish सबैजना तपाईँहरू कपाल यस्तै खुसी साथ यस्तै लबी डबी भएर सधैँ बस्न पाए। तर लाइफ ह्यापन्स नो। यो चापहरू चाहिँ कस्तो मजाले फुलेको हौ। भिडियोमा राम्रै देखेको छैन हौ गाइस, तलतिरको जङ्गलैभरि थियो तर हुस्सैले छोपेको क्या सबै। अनि हाम्रो नयन यति ज्ञानी छ कि, यति ज्ञानी छ कि होइन, नानाहरूलाई गाह्रो भयो भनेर ब्यागमा हुँदा चाहिँ केही पनि छैन, एउटा ड्रोन मात्र छ, बोक्नै दिँदैन ब्यागै। अझ रिस्ताको नि बोकिदिन्छु कि बोकिदिन्छु अरे, रिस्ताले दिएन होइन। उहाँ हेर्नु न, यसलाई क्राम्प्स भइरहेछ नि त, अनि गाह्रो भएको क्या झन् हिँड्न। अबदेखि त मरिगएँ आउँदिनँ के सिजलिङको मामा घर भन्दैछस् होला।
भनेको छुइनँ।
तर मामा घरमा त रमाइलो छ नि त, अब के गर्नु यता त।
सन्दकपू चाहिँ आउँदिनँ। सन्दकपू चाहिँ नेपालको बाटो पहिला पनि आउँदिनँ सोचेको थिएँ कि आएँ, तर नेपालको बाटो सन्दकपू चाहिँ आउँदिनँ।
हामीलाई पनि यता त यस्तो छ भनेर थाहै थिएन अब।
त्यही त होइन, पहिला पनि के को सरी हौ।
सरी ल, नाटक गरेको हौ।
होइन, पहिला पनि यस्तै भएको थियो होइन, कति हिँड्नु परेको थियो होइन बाइकमै आउँदाखेरि पनि। नेपालको बाटो
यसपालि त नत्र त अघि आइपुग्नु पर्थ्यो नि हौ। होइन कि अस्तिसम्म राम्रै थियो बाटो, कटिङ प्लस हेर्न अनि ऊ नयाँ
बिचरा तल रोशन दाजुको चाहिँ माया लाग्यो ल है।
दाजु उहाँलाई कस्तो नराम्रो लागिरहेछ गिल्ट। के त अब उहाँको फल्ट होइन नि त हौ।
त्यही त होइन, उहाँलाई पो माया लाग्थ्यो, एक्लै भयो भने
होइन भनेको क्या उहाँलाई पनि कस्तो लागिरहेछ कि ला हिँडाउनु पर्यो भन्ने भइरहेछ नि त, तर उहाँको फल्ट त होइन नि त।
कहाँ हिँडाउनु। भगवान्ले दिया है ये सब।
या रिस्ता त रुनु आँटेको
पहिले म उता कल गरिहाल्ने नि।
साँच्चै त त्यसले त आँखा आँसु नै चिप्काइ पठाउँदैछ, चिपिक चिप।
कस्तो भइरहेको छ मलाई
ए यो नानाको होला त मसँग चाहिँ।
होइन, यसो होइन कि यता टोड्केमा चाहिँ कल गर्नुपर्छ नि त।
म योसँग जे प्लान गर्छु होइन गाइस, जे प्लान गर्छु ट्रेकिङको टी अगाडि आयो भने पनि नो रिस्ता, थाहा पायो भुइँ। हेट
मुखबाट नफेर्नु गाह्रो हुन्छ अझै, नाकबाट बरु
सास नफेर्नु भनिरहेछ नयनले।
कति केयर गर्छ है।
अँ डेन्जर, यस्तै केयरिङ हुनुपर्छ, यस्तै ब्यागहरू पनि बोक्नु नदिएर। ऊ हेर्नु न गाइस,
सजिलो। यस्तो त हामी त कति गऱ्यो कति गऱ्यो।
आइज।
एन्जलको चाहिँ नेटवर्क मम्मी।
अब चाहिँ बाबालाई पनि गाह्रो भयो।
अब यो के को मसरुम हो?
त्यो नखाने मसरुम हो।
यो के को मसरुम अरे घर?
सानी चाहिँ खतरा ट्रेकिङ जाँदा हुने रहेछ ल। यो त हामी हिँडेको 2 घन्टा भयो, रिस्ता चाहिँ ओभर गाह्रो भएछ। अब फेरि हामी त पहिल्यैदेखि अब जसरी यसो लङ डिस्टेन्स अहिले नहिँडे पनि अब बच्चैदेखि पाहाडमा हुर्क्यो, उकाली ओह्राली त अलिअलि त हिँडिराख्ने त बानी हुन्छ नि त, त्यही भएर ओभर गाह्रो भएछ त्यसलाई। यहाँ ब्यागहरू नयाँले डोर्याउँदै लग्दैछ अगाडि। हेर्नु न हौ सानी चाहिँ, सानीको चाहिँ बुट मात्रै गर्नुभएछ, फेरि उसको फेभरेट बुट हो, नानाकोबाट नानाले ल्याइदिनु भएको। जहाँ जाँदा पनि त्यही बुट चाहिन्छ उसलाई, जहाँ जाँदा पनि त्यही बुट चाहिन्छ।
नभए त अर्कोहरू पनि छ नि, अस्ति नानाले नै ल्याइदिएको पनि मान्दैन।
अँ मलाई मेरो सुजको के आमा लाग्यो नि हौ। यहाँ हेर्नु न, क्रिम कलरको प्यान्ट लगाएर आएको। मैले चाहिँ हाम्रो सोच चाहिँ यस्तो थियो नि त, अब टक्क गाडीमा गयो हुसु सुसु लाग्यो नि, जे जस्तो भए पनि अब रिलहरू बनाउँछ, फोटोसोटो खिचिन्छ नि त भन्ने तरिकाले। अब त अलमोस्ट पुग्यो पनि होला। हामी हिँडेको 2 घन्टा भयो, ठ्याक्कै 2 घन्टा।
बेसी भयो।
5:35बाट हिँडेको, 6:35 7:35 भयो नि त। 8 पनि बजेको छैन, तर कत्रो दिउँसो हिँडिरहेको छु जस्तो फिल भइरहेछ कि।
तर बिहानै पो छ त।
8 पनि बजेको छैन नि हौ।
भोलि त हामी 10 बजीसम्म पुग्छ ल,
यत्रो हिँड्दा पनि नाना,
के अरे सानी?
10 बजीसम्म पुग्छ ल।
यत्रो हिँड्दा पनि त नि
अँ
खाना नबोलाउनु भनेको
अब रातिसम्म भए पनि पुगिन्छ नि, जसो तसो भए पनि। अब
नपुगे पनि माथि नै बसौँला न,
त्यही त नि जाठोले
जे पर्ला टर्ला जहाँ थाहा,
जे पर्ला टर्ला भन्दै फेरि रिस्ता भन्दै
अलिअलि सबै पैसा बोक्नु
जे पर्ला टर्ला जहाँ थाहा भनेको।
होइन। क्यालोरिज कति बर्न भयो भनेर हौ, 800 guys, 800 calories burn. यतिकै बिस्तारै चालमा हिँडेर अझैसम्म। अहिले रोशन दाजुलाई कल गरेको, त्यो इन्जिन अझै तातिरहेछ अरे, 2 घन्टा बेसी भइसक्यो। अनि पानी लिन जानुभएको छ अरे तल्ल। न घरहरू पनि होस्, गोठ चाहिँ थियो तल एउटा,
लास्ट त्यही त गोठमा पनि केही थिएन।
गोठमा नि केही थिएन।
नाना मैले होइन आज बच्चाबाट वर्ल्ड रेकर्ड बनाइदिएँ हिँडेको।
वा हो खतरा हो, लु हिँड्नुहोस्।
साँच्चीको त नगरी ऊ त्यो धारा साइडको नानीहरू त हिँड्नु सक्दैन नि।
अँ तर बुइ थाहा छ हौ, थाहा छ, यो चाहिँ ओभरै हिँडेको। नथिङ because मेरो बहिनी हो भनेर, तर खतरा हिँडेको क्या, हामीलाई नै कस्तो गाह्रो भइरहेछ बुइ।
मकै पनि पो दिइहाल्छ, मकै खान ल्याउ लाग्छ भन्दा।
लेक लाग्छ भनेको लेउ लाग्छ भन्दै थियो
सक्यो कि भनौँ कालै म त्यहाँ सक्यो कि भनौँ।
ससुराली गाउँमा। Are you okay?
I'm okay बिचराले
No, you're not.
दोहोऱ्याउँदै दोहोऱ्याउँदै ल्याएर
My cousins are so sweet, no?
मजा पो भयो त्यो त।
Too sweet
ल जाउँ। ओइ अनि 50वटा भन्दा बेसी रिल्स सेभ गरेको होइन पाहाडमा जाँदाखेरि बनाउने। कति बेला बनाउने रिल्स?
चाहिने जो जिन्दगानीमा भयो।
तर त म घर गएपछि त भक्कु भन्नु जानेको छु, अहिले त केही भन्दिनँ कि। भेडा बाख्रा कराएको सुन्दा पनि उयो लाग्दो रहेछ हौ। साइलीलाई साह्रो परेर एक ए नबोली हिँड्छु भन्नुभएको छ गाइज।
अढाई, 2.5 भनेको कति हो? डेढ होइन? ए सरी सरी, अढाई घन्टा, 2.5 आवर्स हिँड्यौँ।
भाकल पनि के दिन्छ?
आइपुग्यो कालपोखरी चाहिँ। खै, केही त राम्रोसँग देखेको छैन गाइज, तर पनि एडजस्ट गर्नु ल। यस्तै छ हामीले, मैले पनि यसरी नै देखिरहेको छु, हजुरहरूले पनि यसरी नै क्यामेरामा देखिराख्नु भएको छ। भोक पो लाग्यो अरे, हामीलाई पनि लाग्यो, अब खानुपर्छ। घाम लाग्छ कि क्या हो? हामी चाहिँ नि होइन, यहाँ आइपुग्यौँ। अनि अब तातो पानी पिउने फर्स्टमा। म त आउँदा आउँदै रुगा लाग्यो जस्तो लाग्यो। रुगा चिसोहरूले त फेरि भेट्टाइहाल्छ नि फेरि। धन्नै हिजोको भ्लग चाहिँ अपलोड गरेर आएको छु हौ। अब यहाँ खाजा नास्ता खाने, अनि त्यस पछाडि अब वेदर खुल्छ होला अलिअलि होपफुली। अन्त भयो, अब गाडीहरू यताउता सोधौँला, मिल्यो भने जाम्ला, नत्र दिनभरि यहीँ बसौँला। गाइज, यस्तो जाडोमा नि होइन, यो घरमा जति नखाए पनि यो जतिको बेस्ट के होइन, चाउचाउ, वाइवाई सुप या।
पहाड़ों में आके मैगी खाने का मजा ही कुछ अलग है।
उता इन्डियाको बोर्डर कट्न पाइन्छ? एक पाइला टेकेर
पाउँछ जति।
एक पाइला टेकेर
जति पाउँछ हौ।
जाउँ हामी, तपाईँ र म गएर बस्छ।
We are above the clouds अरे के झन्डै मरेको म चाहिँ हाँस उठेर।
घाम लाग्यो।
अङ्कलले क्या थुक्ने।
Oh my God, घाम लाग्यो। घाम लाग्यो।
ओ हेर्नु, अङ्कलले थुक्ने हुँदैछ।
खासै चाउचाउ खानु त मन त लाग्दैन।
बनाइदिउँ, अर्को पनि बनाउनु भन्नु।
उहाँ माथि अब बुढीको भाकल पुरा गरेर मात्रै।
गाइस, अब यहाँ कालपोखरी घुमेर जाऊँ भनेको, यहाँ फेरि ढुस्सै हुस्सै लागेर केही पनि देखेको छैन। मेन चाहिँ मम्मी बाबाको भाकल छ होइन, माथि चाहिँ पुरा होस्, त्यो हो नि त मेन चाहिँ। अनि त्यही पुरा गर्नुको लागि त मम्मीको।
यही गाडीमा गएर यही गाडीमा फर्किन्छ।
उहाँको गाडी उता बिखेमा छ अरे, बिखेबाट माथि जाने अनि फेरि तल आउने अनि भरे रोशन। ल गाइस, हामी चाहिँ बिखेबाट पनि गाडी चढेर आएर यहाँ माथि सन्दकपुर आइपुग्नु लाग्यो। यहाँदेखि 1 किलोमिटर माथि भ्यू पोइन्ट कि। तर हामी चाहिँ मेन भनेको चाहिँ पूजा गर्नु आएको हो नि त। अनि माथि भ्यू पोइन्ट पनि जाँदैनौँ, किन भन्दाखेरि there is no view. आज पूजा गर्नुहुन्छ, मम्मी बाबाहरू पूजा गर्नुहुन्छ, त्यस पछाडि welcome back यहीँ तल। यहाँ घावै बनाइदियो यार, मेरो बानी एकदम नराम्रो छ नि। स्वायो। जाडो भएको छैन तल? यता हेर त।
छैन, इङ्गा निद्रा।
निन्द्रा त कस्तो लाग्यो।
पछाडि होइन, सुतेर आएको नि।
म पनि त, हामी पनि त सबैजना निदायौँ। There is no view. के भ्यू हेर्नु?
भ्यू छैन आज।
खुल्दा त कति राम्रो देख्थ्यो नि, तर के गर्नु। म सुसु गर्न आउँछु। स्नोफल भएको बेलामा नि यो रुखहरू छ नि, यसको माथि माथि स्नो हुन्छ कि, यस्तो दामी देख्छ, यस्तो दामी देख्छ यहाँ त।
ल गएर आऊ मजाले पूजा गरेर।
हस्, त्यही लागि पनि विस मागिदिन्छु। गएको है अब चाहिँ।
निलो पो भयो त सिसीको नि।
Oh my God bro, seriously, wow.
बज्दैछ नि त।
अँ के, तर माथि बसिरह्यो भने त खुल्न पनि सक्छ है वेदर, यहाँको त भर हुँदैन। लु हिँड्नु बाबा, बजाउनु हो। सबैजना ढोग्नु है। यहाँ माथि त नि गाइज, माई खोला माई खोला भनेर तल भन्नुहुन्छ नि, जहिले हामी खोला भन्छौँ नि तल तराईतिर इलामतिर आउने माई खोलाको शिर पो हो नि यहाँ माथि त। गुराँस पनि कति मजाले फुल्नु त फुलेको छ नि तलतिर।
अहिले जाँदा यति यति खुल्यो भने त।
यति यति खुल्यो भने त देखिन्थ्यो नि। अनि तल कस्तो ढकमक्क ए ढुस्स लागिरहेको थियो। देखाउनु पनि के देखाउनु, भिडियो पनि के गर्नु, पुरै पो त त्यस्तो भइरहेको थियो। तर के छैन, हामी जसरी भए पनि आइपुग्यौँ।
तिमीहरूले यति लामो उयो उखाल्दै निक्लेको।
उता माथिबाट होस्, माथि माथि होटलै निक्लौँ न। होटल, म होटलै भन्छु। मैले होटल भनेको सुनेर राम राम यति कमेन्टमा मेरो बिला पछि लाग्नुहुन्छ, स्पेसली अन टिकटक। होटल भन्नु अरे मैले। होटल जाउँ होटल। यहाँबाट चाहिँ यसरी माथि हिँड्दै हिँड्दै जानुपर्छ, अनि यहाँ माथि पूजा गर्नुपर्छ। अन्जला, माथि नै निस्कौँला हामी। गाडीमा आइज माथि होटल भन्दै थिएँ। यहाँसम्म आइसके पछाडि जाउँ न त्यहाँ माथि नि के छ र अब, कुहिरो नै लागेको भए पनि, बादलै लागे पनि।
अप्सरा यहाँ एउटा फोटो दियो। रोशन टोपी लाउनु त।
फोटो खिचिदिनु।
लाउनु न।
यसको साटो यो टोपी लगाउँछु नि त।
फोटो खिचिदिनु होइन त? बाबाको टोपी खोल्नु न।
होस् नानी।
नाइ।
चिसोमा।
कस्तो देख्दो हुँदैछ।
म यता फर्किन्छु ल, हामी नै आउँछौँ होला फोटोमा।
ल पहिला दर्शन गरिहाल्नु, मम्मीको मेन भाकल हो, भाकल पुरा गरिहाल्नु।
यही पानी हो तल माइमा मान्छे बगाउने।
मान्छे बगाउने। गाइज यो देख्नुभयो नि, यो चाहिँ माई खोला त अब सबैले सुन्नु पनि भएको थाहा छ होइन। ओ माई खोलाको मुहान शिर है यो चाहिँ, ठ्याक्कै सन्दकपुरमा।
सन्दकफू भन्नु।
सन्दकपुर इन्डियाकोहरूले सन्दकफू भन्छ। अनि गुगल लोकेसनमा पनि सन्दकफू भनेर आउँछ क्या, सन्दकपुर भनेर आउँदैन। अनि मलाई मन पर्दैन, हामी सन्दकपुर हो।
मलाई नि हो, मलाई पनि मन पर्दैन। अनि काल पोखरीलाई काला पोखरी, नामै बिगारिदिने नानी।
अँ काला पोखरी पो अरे। अँ सन्दकफू, सन्दकफूलाई त सन्दकपुर हो नि त खासमा त।
ए हुन्छ।
आइज भाइ त पनि बत्ती बाल।
पैसा हेरेर म अनुसन्धान गरेको कहाँको धेरै आउँदैछ।
अनि अघि जाँदा पनि त माथि होटलमा पनि नि पुरै इन्डियनहरू मात्रै। वाउ कस्तो राम्रो घाम लाग्थ्यो यार, गुड साइन,
वा घाम लाग्यो। फोटो खिचेर अझै मजाको आउँदो रहेछ त।
कस्तो राम्रो।
ज्योति नमस्तुते। राख्दो।
एकछिन सबैले राखौँ न कता कता।
अङ्कलै खतरा आउने रहेछ त नि।
नानी तल ब्यागमा छोड्यो कालो ब्याग उता एक ठाउँ राख न।
नमस्ते।
यी भाइ
पहिले बाजे बोजूको नाममा बाल, अनि ड्याडी मम्मीको, अनि तिम्रो नाममा।
खै सुरुमा कहाँ भन्नुपर्ने?
युट्युब फ्यामिलीको लागि पनि विस मागेको छु है,
हुन्छ म त्यता।
तपाईँहरू पनि ढोग्नुहोस् है, यहाँ स्क्रिनबाटै भए पनि ढोग्नुभयो। ल ए हजुर,
यहाँ ड्राइभर अङ्कललाई माथि निस्किनु कि त्यहीँ पस्नु भन्नु?
माथि होटलमा निक्लिनु भन्नु,
माथि होटेलमा निस्किनु भन्नु न।
यहाँ पनि ढोग्नुहोस्। हो अनि यहाँ चाहिँ शिवजीको है,
दर्शन गर्यो।
शिवजी गणेश उता सबै
यहाँ आएपछि यतिको त गर्नु पऱ्यो नि होइन अङ्कल? स्टप गर्नुहुन्न, एकदम ध्यानमा गर्नु।
दर्शन पनि गऱ्यौँ अनि दर्शन पनि गराएँ। म मेरो युट्युब फ्यामिलीलाई जहाँ गए पनि दर्शन गराउनु त छोड्दिनँ नि, ढोग्नु त भयो नि होइन। अब चाहिँ माथि निस्किने। अम्बो लु हेर्नु न हौ, अनि यो हुस्सु अन्त यो वेदर त यहाँ त यहाँको यहीँ त त्यस्तो राम्रोसँग देखिँदै छैन। है जिन्दगीमा के गर्नु र, यस्तै दिनमा आइएछ, तर केही छैन। किन भन्दाखेरि मेन दर्शन गर्यो, आनन्द भयो। अब माथि गयो अनि फेरि यो जो दाजुसँग आएको छौँ नि, उहाँ दाजुले तलसम्म पुऱ्याइदिनुहुन्छ होइन, तलसम्म पुऱ्याइदिनुहुन्छ। अनि फेरि रोशन दाजुले तलै पर्खिराख्नु भएको छ अरे।
ल मम्मी भन्नु त।
फेरि फर्किँदा पनि अब आधा बाटो हिँड्नै पर्छ।
हजुर।
हिँड्नुपर्छ हिँड्नुपर्छ।
यस आज त हिँडेको, आज मात्रै होइन, हामी त हिजो हिँडेको त।
हिजोदेखि
माथिदेखि मुनिहरूतिरसम्म चाहिँ होटल लजहरू छ, तपाईँहरू आएर बस्ने ओर्ने। यतातिर ए हामी त बस्नु पर्दैन। यहाँ तल त्यो सबै लजहरू, तल चौरीहरू पनि रहेछ। दिउँसै रात पऱ्यो, दिउँसै रात पऱ्यो, 11 पनि बजेको छैन गाइस।
म सारा भोटेको पुरेर कति राँगा जत्रो।
हेर न, ओ हेलो हेलो, के खाने हो? खाजा खाम एन्जला,
मोमो पाउँदैन अहिले त, मोमो के मोमो भनेको
लु के के पाउँछ खाएर जाउँ। फर्स्टमा यहाँ चाउमिन आयो कि, चाउमिन चाहिँ मलाई यस्तो खालको मनपर्छ नि त, कस्तो मिठो लाग्यो।
मिठो छ है।
अब मोमो थुक्पाहरू कस्तो छ थाहा छैन, पहिला चाहिँ याकको थुक्पा खाएको मन परेन,
याकको मिट कस्तो हुन्छ हौ?
यसपालि कस्तो हुन्छ।
चलेन।
याकको सुकुटी चाहिँ खाएको छु,
याकको कस्तो हुन्छ त?
मिठो हुन्छ।
तपाईँको याकको
त्यस्तो धेरै फरक पनि हुँदैन।
के कस्तो हुन्छ?
खै म त कस्तो कस्तो लाग्यो।
धन्न चार्ज हुन्छ खाने।
हजुर याद आयो मलाई
हिजोको खाना याद आयो मलाई चाहिँ। यस्तै सेम चिज त खाएको है त्यहाँनिर।
हिजोको त्यो माइपोखरीको बफ झोल मोमो र जाँदा अब रोशन दाजुलाई रोकी मागेर खाएर जान्छु म त।
प्रेग्नेन्ट छ जस्तो छ है, प्रेग्नेन्ट होला।
है।
तर यो क्रस हो नि, प्योर चौरी होइन, याक होइन क्या।
कत्रो हुन्छ त्यो त वाइल्ड है।
ऊ त्यो त हामीले युज गर्छौँ उयसमा सोइसोलामा नाच्दा पुच्छर।
होइन।
अहिले चाहिँ अलिकति भए पनि वेदर खुल्यो है। लु हालिदिन्छु म त, यतिकै हालिदिन्छु। लु अब त जानुपर्छ मम्मीहरूसँग फोटो खिचेर। अलराइट गाइज, हामी चाहिँ अब यहाँ खायौँ ओऱ्यौँ, अब गएको। म सेकेन्डमा बस्छु, गएको अब। ल जाउँ।
ल ल छोडेर गएको मलाई।
तर त यहीँ छोडिदिने हो, रिस मात्रै उठा न तेरो म। लु अब सिधै एकैचोटि तल भेटौँ ल, त्यस्तो धेरै भिडियो गर्दिनँ, बरु माउली घरमै भिडियो गर्छु। सन्दकपुरलाई फेरि भेटौँ कि नभेटौँ, भेटौँ, तर पछि वेदर खुलेको बेलामा, राम्रो सिजन भएको बेलामा। ल घर फर्केको अघि आउँदा भन्दा पनि अँध्यारो भइरहेको छ। राम्रो तल्लो छेउ माथिल्लो छेउ सबै दुध खाएर चढ्यो भने सबै दही भएर घिउ डल्लो भएर निस्किने रहेछ, छक्लेर छक्लेर।
तिमीहरूलाई कस्तो टोकेको।
राम्रोसँग जानु ल हजुर, बाई बाई। यहाँसम्म ल्याइदिनु भयो, thank you. हामी चाहिँ हुन्छ हुन्छ, बाई बाई।
अब एकछिन त एकछिन हुन्छ अब, अनि दुख्दैन।
अब उहाँ के अरे उहाँसँग माथि हामी माथि सन्दकपुर पुगेर आएको नि त, कालपोखरीदेखि माथि लग्नुभयो। अनि माथिदेखि यहाँ तलसम्म जहाँ बाटो बिग्रेको छ अलि तलसम्म त जानु खोज्नु हुँदैछ, तर अहिले फेरि उहाँ पनि अभर पर्नुभयो भने भनेर नजानु भनेको क्या।
सुरुवाल पल्टाउनु पल्टाइदिनु। अब नाना सुरुवाल पल्टाउनु है।
मेरो ओके, फेरि यही बाटो आइहाल्यो नि।
बाबा तपाईँ पनि छु त्यति त।
निदाउँदै निदाउँदै हिजो र अस्तिको दिन त सुतेकै छैन, आज त यस्तो सुत्छु नि म, मरे जसरी यस्तो सुत्छु नि, मलाई मात्रै थाहा छ। बिहान म माथि चढ्दा त सबलाई क्या गाह्रो भइरहेको थियो, अहिले त सब फिलिलिलिली घरले पनि तानिरहेको छ जस्तै छ गाइज। बाटो यस्तो छ, के गर्नु र, कहिले उँभो लाग्ला हाम्रो देश। र मलाई चाहिँ है हिजो पनि गाह्रो भएन, आज बिहान पनि गाह्रो भएन, हिलो हिलो। अब चाहिँ आनन्दले मामा घरमै बसिन्छ, कहीँ डुलिँदैन पनि हो। मलाई त मेरो मामा घरमै आनन्द लाग्छ, कहीँ जानु नि पर्दैन। तपाईँहरूलाई केही लाइक भिडियोहरूमा देखाउनु पऱ्यो भने त्यहीँभित्र भइहाल्छ, केही न केही केही न केही केही न केही गरिराखेको हुन्छु। त्यही भएर त म माउली घर आउँदा कहीँ पनि डुल्दिनँ पनि त। मेरो यति रिस्ताले भन्थ्यो कि कस्तो तिमीहरूको घरमा कस्तो पोजिटिभ भाइब्स, पोजिटिभिटीले त्यो फुल अफ पोजिटिभिटी छ हौ भन्दै भन्छ कि, साँच्चै त्यस्तै छ, आनन्द हुन्छ। यो गाइज ऊ त्यो ठुलो ढुङ्गा छ नि, त्यो चाहिँ हाम्रो माउली घरबाटै देखिन्छ। ऊ तल गाडी आइपुग्न आउँदैछु म।
आउँदैछु
को होइन, हामी हल्ला गर्दै आउँदैछौँ। गाइज हेर्नु न, हाम्रो गाडी पनि तल देख्दैछ। अनि नि कस्तो यत्तिकै, तर अहिले त कस्तो यत्तिकै हिँड्नु मजा लागिरहेछ।
दाजु।
गीत बजाइराख्नु भएको छ, सुन्नु न। अहिले त हिँडिराखौँ जस्तो लागेन।
तलबाट जिस्काउनुपर्छ
अहिले त झन् कति राम्रो देखेको। यो डाँडा पारी त्यो डाँडा वारी, यो डाँडा पारी त्यो डाँडा वारी, साउने जरी इन्द्रेणी बारी, देउराली पिरातीको सलाला खोला पारी खोला वारी, तिम्रो मनभरि आहै माया साँचो है, सपनीमा आऊ है किन, विपनीमा आऊ है किन।
गर्नु आँट्यो। बोरा च्यात्यो।
अब त कस्तो खुसी भइरहेको छु। इभन त आज हजुरहरूले धेरै भ्यूहरू हेर्नु पाउनु भएन, इन्क्लुडिङ अस होइन, तर पनि अब मन खुसी भयो भने चाहिँ कति अर्कैवाला मजा लाग्ने क्या। त्यो मन खुसी छ भने
भर्खर बोरा चाहिँ कहाँ च्यातिएको सुन्यौ?
बाटमा पुठोमा हुन्छ नि, कस्तो त्यो स्किनमा अनुहारमा ग्लो नै डिफ्रेन्ट आउँछ के।
अबै मलाई एउटा वर्ड याद आयो।
ला फेरि भन्दैन एकचोटि, अस्ति नै होस् नभन्। आजकल त टिकटक एकदम नराम्रो बानी छ कि सबले कट गरेर हालिदिन्छ।
त्यही भएर यसरी भन्नु
सपोज युट्युबमा मात्र भएको भए यतिको नर्मल हुन्थ्यो होइन। टिकटक चाहिँ राम्रो पनि हो, आफ्नो बिजनेसदेखि लिएर आफ्नो जे कुरा पनि प्रमोट गर्न यताउता जे जसो गर्नु छ त्यो राम्रो प्लेटफर्म हो। मान्छेहरूले आफ्नो आफ्नो खतरा खतरा ट्यालेन्टहरू देखाएर, तर इन अ वे सबसे टक्सिक प्लेटफर्म भनेकै टिकटक हो, बुझिस्?
ओके बुझेँ।
त्योभन्दा त बरु पोर्नहब राम्रो होला हौ टिकटक भन्दा त, त्यस्तो लाग्छ मलाई।
मेरो पिओभी भन्न पाएँ मैले। भई मान्छेहरूको त्यो सिक मेन्टालिटी हुन्छ नि, राम्रो राम्रो प्रोफाइल खोलेर हेर्नुपर्छ कि।
ओठ निचार्दा पनि दुध निस्किने।
अन्त माया लाग्दो, अन्त कि त मेन फेक अकाउन्ट अनि हेऱ्यो भने गाली दिन र रिप्लाई हान्न पनि यसले त मेरो रिप्लाई पनि डिजर्भ गर्दैन हौ भन्ने टाइपकोहरू क्या। Anyways, I'm so happy.
Me too.
ला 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 ला।
लुगा मैला, कुण्डोभरि मैला बोकेर चाहिँ।
देखा त मेरो कन्डोमा मैला।
ल ल मुतेको पनि त खासमा तिमीले मलाई थाहा छ।
छ्या हाला नगर, माथि बसेको होइन, पुरै देखेको छ। यो अघि हामी उयो गर्दाखेरि तैँले चुरोट तान्दाखेरि म बसेको थिएँ नि, साथी देखेको थिएँ नि त्यति बेला यस्तो गरेको।
कस्तो राम्रो देख्दैछ अहिले। आमामामा हो नि, त्यस्तै लाग्दै थियो मलाई।
राम्रो देख्छ ब्याकग्राउन्ड।
दामी Background होइन, तिमीलाई प्रिटी देख्दैछ भनेको हौ।
Wow, thank you. ए हो, मेरो किरिङ हेर न
अघि चाहिँ उसलाई उयो जस्तो देख्दै थियो।
गाइस, मेरो किरिङ के को जस्तो बिहान बे म त बिहान त नि मुख पनि नधुइकन हिँड्नु जस्तो भइरहेको थियो।
हाँसे नि।
अन्त 2 घन्टा सुतेर उठेर चाहिँ कस्तो थियो होला?
म त फेरि ग्ल्यामर हो नि गाइस, बिहान त टल्केको देख्नु भएको भए त।
अँ, यो त टल्किरहेको थियो पुरै। आमै नि फाइनली हाम्रो गाडी भेट्यो। दिनभरि कोतारेर बस्नु भएछ यहाँ हेर्नु है, के के गरेर दिनभरि पर्खिँदा अल्छी लागेन? के गर्नु, हामी त हिँड्दा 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 झन्डै रिस्ता त झन्डै फलाखारा।
म त ऊ बुनुको कम त माया लागेको होइन, ऊ चाहिँ हिँड्नु सकेन होला जस्तो।
अबै खतरा हिँडेको, खतरा हिँडेको छ नि त।
हाम्रो रिस्ता बहिनी त अनि त्यस्तो हिँड्नु सक्दैन जस्तो त देख्दिनँ।
त्यही त, तर लास्टमा यही चाहिँ सकेन। तर नि मजा गर्यो अहिले त फर्किँदा। बिहान चाहिँ यसलाई गाह्रो भएको थियो।
माको रुन्चे रहेछ नि त।
बाबा नभन्नु न त्यस्तो चाहिँ।
तिमीहरू आएको यहाँ कत्रो ढुङ्गा कति उजेलो थियो अघि हामी आइपुग्दा।
अँ, यो ढुङ्गा त नि हाम्रो माउली घरदेखि देख्छ त तल।
खेलेर लडाइदिउँ न, सकिन्छ।
भाइ सक्नुहुन्छ त हजुरले त, कान्छी औलाले सक्नुहुन्छ है।
जम्मैजना खेल्यो भने त।
लु खारिन्ने। ल है गाइस, आएर पनि फेरि मकै चौचौ चिया खाजा खाएर अब रोशन दाजु चाहिँ जानु लाग्नुभयो।
जाने अब भोलि।
ल भेट्दै गरौँ ल।
हस्।
बेलुका बजे 6 बजे।
6 बजी।
अँ भनेको छ। बाई दाजु, आज मजा आयो नि।
मजा दामी। फेरि फेरि पनि घुर्नुपर्छ ल।
ओके हस् हस्।
घुर्नु बस्नु ल।
हामी त रोशन दाजुहरूसँग नि होइन सानोमा कति खेली पो हिँड्थ्यौँ त आम्मामा, कता कता जान्थ्यौँ पौडीहरू खेल्नु यता उता। मेरो यहाँ फाउन्डेसन लागिरहेको होला कस्तो। अनि अहिले त दाजुको त छोरी त क्लास 9 पढ्छ, छोरा त युकेजीमा होला। दाजुहरूको प्रगतिमा हामी थपडी मार्ने। गाइस अब चाहिँ खाना खाने बेला भयो। कोही सुतेर उठेर कोही बिरामी भइसकेछ, मलाई केही थाहा छैन। म अहिले एकछिन टिकटकमा लाइभ बसेको थिएँ अनि हाङ पनि हुनुहुन्थ्यो, अनि त्यसपछि एकछिन बात गऱ्यौँ ओऱ्यौँ हो। बाबा हजुर त बिरामी हुनुभएको छैन नि?
ए अघि गइसकेछ यी रातो।
ए बाबा के अरे?
बाघ बुढो र स्याल तन्नेरी मिल्दैन भनेर थाहा छैन? बाघ बुढो र स्याल तन्नेरी मिल्दैन भनेर थाहा छैन?
ए हो र,
बाघ बाघै हो नि हौ।
म त बाबालाई पो टोपी लाउनु के लाउनु चिसो लाग्छ के लाग्छ भनिसकेको थिएँ।
आफैलाई पो चिसो लागेछ।
ए म त ढुक्क
सानी त खतरा हिँड्नु भएको नि हौ।
म चाहिँ
अम्मम्मम्मम्म, उहाँ पनि खाना छ हौ। अम्मा म त पर्क खान्छु, आफै हाल्छु।
यो ए उयो
मलाई पनि हड्डी अन्त साग।
अलि धेरै खानु।
खै अँ साग त आज त हातले खाने हो म त।
आमै न मलाई एकछिन ल,
छोरा भन्नुहुँदैछ।
हजुर हुन्छ हुन्छ।
यो भात लैजाउँ न, मासु
अलिकति ल
ल
ल
एउटा पोलेको बोसो, अँ एउटा मात्रै, अब धेरै पनि खान सक्दिनँ, तर पोलेको बोसो छुट्टै मिठो हुन्छ क्या।
एउटा मात्रै नि
आम्मामा माउली घरमा त्यस आए पछाडि मेजबान खाएर खाएर मोटाएर म त्यसै जान्छु। सबले मलाई अलिक मोटाउनु भनेको छ, झन् रिस्ताले त मलाई राति सुत्दाखेरि यस्तो हक गर्छ नि त, अनि पेटमा अब ए तिम्रो त कम्मर त फेरि छिनिनु आँटिरहेको रहेछ भन्छ, अब फेरि मोटाएर जाने हो। खै नयन मेरो बेटा उधर जा, सानी अलिकति उता
हड्डीले बिगाएछ,
के भयो बाबा नखानु भएको?
सर्नुहोस्। के के छ हौ यहाँ, सब कुछ है इधर।
कसको पानी हौ यो पानी?
अब म हातले नि होइन यस्तो सम्की स्वाम खान्छु कि मलाई मात्रै याद छ।
यहाँ यहाँ बस्छ भात खाए पो अनि मोटाउनु सबै चारोमा हुन्छ भात।
को चाहिँ मैले लौ कति खान्छु।
यहाँ पछाडि उयो छ है
हुन्छ हुन्छ।
टाइममा खानु पऱ्यो क्या।
म त्यहीँ खान्छु। अस्ति पोलेको स्याहार्दै थियो रिस्तालाई यहाँ
होइन होइन हुन्छ दिदी।
हुन्छ त्यति मात्रै।
हजुर
बोसो चाहिँ खासमा मलाई मन पर्दैन कि, त्यो यस्तो पोलेको एक पिसहरू चाहिँ खान सक्छु।
झन् पोलेको पनि छ।
ल
न ऊ एन्जला नानाले पोलिदिनु।
पोलेको खाने हो, म पोलिदिन्छु।
होस् ए
एउटा एउटा तिमीले पनि खाने?
तर खास गरी बोसो खान राम्रो हो क्या।
नखाने? अचार
अचानी हुने नि अचार
अचार
बोसोले असर गऱ्यो भने छिटै पच्छ नि त। यो रातो मासु राम्रो होइन।
थोरै थोरै धेरै होइन, उल्टो हड्डी धेरै भएर त्यसो नखाँदा मजाले।
बिर्खेर अच्छा
के भन्नु बिर्खेले हावा कुरो गरेर भन्नु।
अक्टाङ। कस्तो मजा आयो।
बुझेन मैले, बाबाले हाउडे कुरा गर्दैछ भनेर।
राम्रो भनेर नि मैले हाउडी नै हुन्छ क्या। हो त साँच्ची, बोसो राम्रो हो, छिटो पक्छ।
गाइस, खाना खाइसकेको। अब यहाँ सुत्केरीलाई ल्याप ल्याप पारेर तेल लगाइदिनु पर्ने छ। छोड छोड, अर्को पनि।
बस्नु
पछाडि ब्याकमा चाहिँ होइन त?
बुढो मान्छेले पो त्यस्तो तेल लगाएर।
अम्बो
यस्तोतिर पो झन् दुख्छ त।
यत्तिको माया चाहिँ गर्नुपर्ने हुन्छ है।
केही माया गर्दिनँ तँलाई, फेक केयर सो अफ गरेको।
कसैले पनि खुट्टामा चाहिँ फेक केयर गर्दैन। मेरो फिट बिक्री हुन्छ होला हौ सिजलिङ रोहिणीको भिडियोबाट।
फेटिस छैन प्लिज। अरू कोही छ भने चाहिँ अब हुनसक्छ, तर अदुवा जस्तो छ यहाँ चाहिँ होला।
मलाई त त्यो पासुलामा मात्रै हो मेन।
अदुवा भन्दा त
I
love you sizzling Rohini.
I hate you.
बिर्सेछु। अन्त त तर दाजु चाहिँ डाबर।
के गर्नु, एक दिन सन्दकपुर हिँडेको।
म अब कसै भन्ने
देख्नुभयो होला नि साथीहरू, मेरो दिदीले मलाई कति माया गर्छ।
के जिन्दगी नै लाइफ भयो अरे?
जिन्दगी नै के अरे?
लाइफ भयो अरे भन्ने न।
किन यति मालिस गर्दाखेरि तँलाई माया गर्छ जस्तो लाग्छ क्या?
मेरो हात उल्टो हो कि यो उल्टो हो?
मालिस गर्नु, मालिस गर्नु बानी पो त, अनि मै मान्छे नहुँदैछ, कसले मालिस गरिदिन्छ?
अँ, त्यस्तो चाहिँ।
तातो पानी, ए तातो तातो हाल्नु।
होइन, फेरि त्यो उयो छ नि,
उहिले एउटा नयाँ साह्रो
यहाँ।
उसो हो पाती।
यहाँ होइन?
यस्तोतिर।
I love you है।
त्यो नसा चेप्पिनु हुँदैन नि।
पापाले।
अँ, त्यस्तो गाह्रो हुन्छ नसा चेप्यो भने।
अलिअलि घाउहरू भए पनि नुन पानी बनाएर के हो के हो गर्थ्यो कि ऊ नुवा खाएर चाहिँ फेरि।
त लास्टै चिन्ता पर्छ क्या, नसा चेप्यो भने लास्टै गाह्रो हुन्छ। ढाडको भन्दा अझै गाह्रो न गाह्रो।
सानो थियो।
थेरेपी गर्नुपर्छ ढाडको गयो भने त।
मालिस गरेर मम्मी टाउको दुखेको।
म गर्नु आज म मुडमा छु है गाइज, फेरि जहिलेको तहिले हुँदैन नि।
तपाईँको भिडियो उल्टो भएछ है, तपाईँ टाइमै उल्टो उल्टो छ।
ल।
तेल पे गर्दा म गरिदिन्छु।
लु भयो तेरो।
त्यो छाला पिल्छाइदिन्छ नि।
ल, thank you, I love you. सन्चो भयो।
म पनि गरिदिन्थेँ हौ तेल।
सबैको खुट्टा मसाज गरेर पनि आइयो, मजा पनि आयो। नयनले पनि मेरो यतातिर मजाले यसरी मसाज गरिदियो अनि एकअर्काको मसाज गरेर गरेर आइयो। आजको दिन पनि एकदमै रमाइलो भयो। हिँड्यो हिँड्यो, अब बिहानदेखिको जर्नी अहिले रातिसम्मको के के कस्तो भयो होल डेको, अब जर्नी भन्दैन के हो, जे होस् होल डे हेर्नुभयो, के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। भोलिदेखि चाहिँ म घरमै हुन्छु, कहीँ पनि जाँदिनँ यताउता डुल्न पनि। मामा घरको भ्लगहरू अझै पनि आउँछ, त्यसको लागि स्टे ट्युन। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चाहिँ होला होला।